दशैं दस्या आश्विन शुक्ल पक्षमा घटस्थापनाको दिन जमरा राखी सप्तमीदेखि दशमीसम्म मानिने विशेष पर्वलाई दशैं वा थारु भाषामा दस्या भनिन्छ। नेपालका थारूहरूमध्ये खास गरी पूर्वतिरको भन्दा पश्चिमका थारूहरू तुलनात्मक रूपमा दस्या बढी मनाएको पाइन्छ। यस चाडमा घटस्थापनाको दिन जमरा राखी पञ्चमीका दिन दहित थर भएका थारूहरूले खास गरी धुर खम्मानिर सौरा नामक देउता स्थापना गरी नवमीका दिन र अन्य थारूहरूले आफ्नो गृह देवस्थल दिहुरार पितृहरूलाई श्राद्ध अर्पण गर्दछन्। दशमीका दिन सबै थारूहरूले बाजा बजाउँदै थारू महाभारत गीत गाउँदै पाहुर स्वरूप जमरा, एउटा माटोको झारी लोहटा जसो भाँडा, करैमा सुरा, रक्सी तथा केही तरकारी लिई आफ्नो गाउँको अगुवा बरघरिया वा भलमन्सा वा महतवा कहाँ राजा टीका थाप्न जान्छन्। त्यस पश्चात सबै समूह सो गाउँले अगुवाको नेतृत्वमा ग्रामीण देवस्थल थनुवामा गई त्यहाँ पनि थारू महाभारतका विशेष गीत गाउँदै र धुन बजाउँदै ग्रामीण देवताहरूलाई जमरा, टीका, मड अर्पण गरी उनीहरूकै रोहबरमा गाउँको मुखिया, जसलाई थारू समाजमा बरघरिया वा भलमन्सा पनि भनिन्छ, द्वारा टीका ग्रहण गर्छन्। अन्तमा गाउँले मुखियाको घरमा फर्की सबै आपसमा बसी दशैंको प्रसाद स्वरूप मिठो मिठो परिकार ग्रहण गर्दछन्। दशैं मनाउने तिथि अनुसारको क्रमबद्ध तरिकाहरू यस प्रकार रहेका छन्। आ आफ्नो गक्ष अनुसार सबैले नयाँ नयाँ लुगा सिलाउने गर्दछन्। खास गरी दहितहरूले पञ्चमीदेखि र अन्य थारूहरूले अष्टमीदेखि नयाँ नयाँ लुगा लगाउने र खानपिन तथा नाचगानमा व्यस्त हुने गर्दछन्। औँसी पूर्णिको दिन तेर्रा थरका थारूहरूले र घटस्थापना वा परेवाको दिन दहित थरका थारूहरूले बिहान पख नुहाई धुवाई गरी दिहुरार कोठामा एउटा भाँडोमा मकै र जौको जमरा राख्ने गर्दछन्। यसै गरी द्वितीयाको दिन अन्य थरका थारूहरूले साँझ पख द्वितीया हेरी जमरा राख्ने गर्दछन्। थारू समाजमा द्वितीया हेरिसकेपछि खुसियालीमा बन्दुक र गोलाहरू पड्काउने चलन पनि रहेको छ। चौथीको दिन दहित थरका थारूहरूले माछा मार्न जान्छन्। यसरी मारेर ल्याएको माछामध्ये कत्ला भएको सग्ला माछा सुकाएर सिद्रा बनाई अर्को दिन पितर दिनको लागि बचाएर राख्दछन्। सोही दिन राति खास गरी दहित थरका थारूहरूले अरूको करेसा बारीमा रहेको विभिन्न तरकारी, त्यसमध्ये मुख्य गरी पिडालु र माछा बल्झाउने बरेरुवा वा खोङ्ग्याको माछा बिना रोकटोक लान पाउँछन्। यसरी ल्याएको माछामध्ये कत्लादार माछा सुकाएर राख्ने पनि गर्दछन्। पञ्चमीको दिन गरिने कर्म र यस प्रकार रहेको छ। पञ्चमीका दिन दहित थरका थारूहरूको घरमा बिहानै भान्सा गर्ने महिलाले नुहाएर विभिन्न परिकार खानेकुरा पकाउँछिन्। यस क्रममा चुलोमा चोखो आगो मात्र बालिन्छ। यसको लागि गन्ध्यारी भन्ने काठबाट आगो उत्पादन गर्नु पर्दछ। भात, सिद्रा, माछा, सिल्टुङ नामको गेडागुडीमा पवै नामको हरियो साग मिसाएर पकाएको तरकारी, फर्सीको तरकारी र अन्य विभिन्न तरकारी गरी 5 वा 7 थरीको तरकारी पकाउने चलन छ। पूजा गर्ने पुरुष घरको जेठो छोरोले नुहाई धुवाई गरी मूल देउता रहेको दिहुरारबाट पूजा सुरु गर्दछन्। त्यस बेला भान्से महिलाले 9 तपरीमा भात, विभिन्न तरकारी र दही समेत हाली प्रसाद तयार पार्ने गर्दछिन्। तपरीमा राख्नै पर्ने प्रसादमध्ये सुकाएको माछा, तरकारी चाहिँ काँच पुजुवा दहितहरूले अमिलो माडमा पकाउने गर्दछन्। यसैगरी हात्ती पुजुवा दहिटहरूले भने तपरीमा हात्तीको आकृति बनाएको ढिक्री अनिवार्य रूपमा राख्ने गर्दछन्। पुजारी पुरुषले दिहुरारमा पूजा गरिसकेपछि साथमा सौरा नामको देउतालाई साथमा लिई मझ्यारी निरको धुरखम्मानिर उक्त सौरा देउतालाई भुइँमा गाडी स्थापित गर्दछन् र साथमा ल्याएको बलिरहेको दियो पनि अगाडिको अलग्गै रहेको एउटा धुर्रामा राख्दछन्। पूजा गर्नुभन्दा पहिले खास गरी पूजा गर्ने पुरुषको श्रीमतीले चामलको पिठोको दुई दुईवटा गोलाकार घेराहरू प्रत्येक देउताको अगाडि र धुरखम्माको अगाडि चाहिँ लहरै 9वटा र त्यसको अझ अगाडि एकवटा गरी जम्मा 10वटा गोलाकार घेरा बनाउनु पर्दछ। यस घेरालाई थारू भाषामा धुर्रा भन्ने गरिन्छ। सबै कर्म गरिसकेपछि भान्सेले तपरीमा राखी तयार पारेको सबै परिकारहरू प्रसादको रूपमा 3 जना भान्से, बीचमा एकजना र पुजारी मिलेर पहिले बनाएको 9वटा धुर्रामा राख्नु पर्दछ। यस क्रममा तीनै जनाले पाइला चाल्न पाइँदैन। यथास्थानमा रही सबै तपरीको प्रसादलाई पस्केको ठाउँमा धुर्रामाथि राख्नुपर्दछ। पुजारीले पूजाको क्रममा सबैभन्दा पहिले 9वटा टपरीको अगाडि दुई दुईवटा साना खाले डुनो राख्दछन्, जसमध्ये एउटामा घरमा बनाएको रक्सी र एउटामा जल प्रसादको रूपमा चढाउँदछन्। यसरी चढाइएको डुनोको जल र रक्सीलाई तपरीको अगाडि चुहाउनु पर्दछ र साथै सबै डुनोहरूमा पुनः रक्सी र जल थप्नु पर्दछ। त्यसपछि तपरीमाथि अक्षता, जमरा, बेब्री, जल आदि छर्केर पूजा गरिन्छ। पुचकटुवा थरका दहिटहरूले भने घरको पूर्वतिरको ढोकानिरको खर एक बित्ता जति छानी हँसियाले काटी ल्याइएकोलाई समेत जमरा, बेबरी आदिको साथमा टपरीमाथि छर्कने गर्दछन्, जसलाई पुच्छरको रूपमा मानिन्छ। त्यसैगरी चुलोको आगो ल्याई त्यसमा घरमा बनाइएको धूप बाली देउताहरूतिर हम्कने गरिन्छ। यस देउताको पूजा गरिसकेपछि घर बाहिरको सबै देउताहरूको पनि क्रमशः पूजा गर्नुपर्दछ। सबै देउताहरूको पूजा गरिसकेपछि फर्केर आई पुनः धुर खम्मानिर 9 9वटा डुनोमा राखिएको रक्सी र जललाई ढार दिँदै देउताहरूमा चढाइन्छ र डुनोमा बाँकी बचेको रक्सीलाई एउटा कुनै कचौरामा जम्मा गरेर प्रसादको रूपमा खाने पनि चलन छ। पूजा गर्ने सबै कर्म सकिसकेपछि घरमा सबै सदस्यहरू करिब 5 मिनट जति घर बाहिर निस्कने चलन छ। यसो गर्दा पुर्खाहरूले प्रसाद खान्छन् भन्ने मान्यता रहिआएको छ। त्यसपछि टपरीमा राखिएको प्रसादलाई घरमा पुजारी लगायत केटाकेटीहरूले खाने गर्दछन्। खाइसकेपछि जुठो र टपरी त्यसै ठाउँमा छोड्ने गरिन्छ। पछि पुजारीको श्रीमतीले सबै टपरीहरू एक ठाउँमा जम्मा गर्ने गर्दछिन्। सोही दिन दिउँसो गाउँमा सबै मिली जुठो टपरी र पूजा गरिएका अन्य फूल अक्षताहरू नजिकको नदीमा पुजारीका श्रीमतीहरू सेलाउन जान्छन्। साथमा विभिन्न नाचगान र बाजागाजा समेत रहने गर्दछन्। यस क्रममा नदीको किनारमा पुगेपछि साथमा लगिएको करैको रक्सी र बचेको विभिन्न प्रसादहरू नाच्नेवाला र केटाकेटीहरूलाई बाँडीचुँडी खान्छन्। अनि बल्ल जुठो टपरी र पूजाका अन्य सामग्रीहरूलाई नदीमा सेलाइन्छ। यसलाई थारू भाषामा अस्रैना भनिन्छ। नदीमा अस्राउने कर्म सकेपछि सबैजना आआफ्नो घरमा फर्किन्छन्। दिउँसो गाउँका आमन्त्रित र आफू खुसी आउने अतिथिहरूलाई जाँड, रक्सी र बनाइएका विभिन्न तरकारीहरू खुवाई स्वागत सत्कार गरिने चलन छ। यस दिन जुनसुकै मानिस आए पनि ठूलो श्रद्धाका साथ खान दिने चलन दहित थारूमा पाइन्छ। यसलाई श्राद्ध मान्ने भन्ने गरिन्छ।
यस दिन गाउँमा हुने गरेको सखिया नाच दहितहरूको घरमा अनिवार्य रूपमा नाच्ने आउने गर्दछन्। साथै अन्य नाच भए सो पनि नाच्ने गर्दछन्। सप्तमीको दिन गरिने क्रियाकलापहरू यस प्रकार रहेका छन्। सप्तमीको दिन पैनस टोपी र माटाका दियोहरू धुने कार्य गरिन्छ। खास गरी जुन महिलाहरूले ढिक्री पकाउने र पूजा गर्ने गर्दछिन् उनैले पैनस टोपी धुने गर्दछिन्। पैनस टोपी धुने महिलाले आफू पनि नुहाई धुवाई गर्छिन्। घरमा ल्याएर पैनस टोपी र दियोलाई राम्ररी सावधानीका साथ चोखो गरी सुकाउने गरिन्छ। सुकिसकेपछि चोखो तरिकाले राखिन्छ, धेरैको लसफस हुन दिइँदैन। सोही दिन साँझ गाउँका केटा वा लोग्ने मानिसहरू खास गरी देउता भएको घरमा चामलको पिठो ढिकीमा कुट्न आउने गर्दछन्। यिनीहरूको सहयोगमा घरमा महिलाहरू सहित पिठो कुट्ने कार्य सम्पन्न हुन्छ। यसरी ढिकी कुट्न आउनेहरूलाई विशेष परिकार पकाई जाँड रक्सी साथमा खान दिने चलन छ। अष्टमीको दिन गरिने कर्महरू यस प्रकार रहेका छन्। अष्टमीको दिन बिहानैदेखि दहित थरका थारूहरूको हकमा पुजारी महिला र अन्य थरका थारूहरूको हकमा पुजारी पुरुषको श्रीमती ढिक्री पकाउँछिन्। साथमा अन्य सहयोगी पनि रहने गर्दछन्। पुजारी महिला तथा पुरुष दुवैजना निराहार बस्ने गर्दछन्, तर थारू पुजारीहरू निक्लै रक्सी खाने पनि गर्दछन्। अष्टमीको दिन साँझ अन्य थरका थारूहरूले एउटा कुखुराको बलि दिहुरारको देउतामा चढाउने गर्दछन्। दहित थरका थारूहरूले धुर खम्मानिर सुँगुरको पाठोको बलि प्रत्येक साल र प्रत्येक 5 सालमा बर्का पूजाको नाममा राँगोको बलि दिने चलन पनि विगतमा रहेको पाइन्छ। अन्य थरका थारूहरूले नवमीको दिन बिहान दहित थरका थारूहरूले पञ्चमीको दिन जस्तै विधि विधान पुर्याएर पितर पूजा गर्ने गर्दछन्, तर यिनीहरूले यो पूजा दिहुरारमा गर्ने गर्दछन्। सोही बेला केही समयपछि कुल धर्म अनुसार 7 देखि 9 वटासम्म कुखुराको बलि चढाउने गर्दछन्। साँझ पख भएपछि एकजना महिलाले चामलको पिठो गोलाकार घेराहरू जसलाई थारूमा ढुर्रा भन्ने गरिन्छ सबै देउताहरूको सामुन्ने दुई दुईवटा बनाउने गर्दछन्। त्यसपछि लगत्तै पूजाको क्रम सुरु हुन्छ। यसरी पूजा गर्दा सर्वप्रथम दिहुरारको देउताहरूको पूजा गरिन्छ। दिहुरारका देउताहरूलाई काँडायुक्त बेलको डालोको काँडामा गोलो ढिक्री उनेर प्रसाद चढाउने गरिन्छ। साथै देउताहरूका अगाडि बनाइएको एउटा ढुर्रामा दियो बाल्ने र एउटामा टपरी सहितको विभिन्न खालका ढिक्रीहरू राखी प्रसाद चढाइन्छ। जमरा, धूप, अक्षता, बेबरी आदि चढाई पूजा गरिन्छ। त्यसपछि घरभित्र र बाहिरका अन्य देउताहरूको पनि पूजा गरिन्छ। यो पूजा गर्दा देउठान अगाडि मादल बजाइन्छ। मादलको ताल यस प्रकार रहेको हुन्छ, जस्तै झ्वाङ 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 झुइँक झ्वाङ झ्वाङ झ्वाङ। अन्तमा प्रसाद सबैलाई खान दिइन्छ। साँझको खाना खाइसकेपछि महिलाहरूले पुनः अर्को खेप ढिक्री बनाउन थाल्छन्। पुरुषहरूले भने कुपिण्डोको भेवा बनाई दिहुरार कोठाको दक्षिण छेउमा स्थापित गर्दछन्। यस क्रममा यस भेवाको तल एउटा टपरीमा धान राखी त्यसमाथि बलेको दियो आदि राखिन्छ। तरवारलाई टलक्क टल्काएर उडाइ राखिन्छ। यस भेरुवालाई पूजा गर्नको लागि छुट्टै पूजा सामग्री बनाएको हुन्छ। पुजारी दिहुरार कोठामा रातभरि जागराम बस्नुपर्छ। बिहान भाले बास्नुभन्दा केही छिन अगाडि पुजारीले टलक्क टल्काई उडाइ राखेको तरवारले त्यस भेरुवालाई एकै मारमा छिनाल्नुपर्छ। यसरी छिनाल्नुभन्दा पहिले त्यस भेरुवाको पूजा गर्नुपर्दछ।
यस रात थारु समाजमा विभिन्न थरीको नाच रातभरि गर्ने चलन रहेको छ। यसमा पनि खास गरी सखिया र हुर्दङ्गुवा नाच रातभरि नाच्ने गरिन्छ। यसरी रातभरि नाच्ने नाच टोलीले भेरुवाको पूजा गरेको प्रसाद रक्सी प्रत्येक घरबाट सङ्कलन गर्न वा उठाउन पाउने सामाजिक संस्कार अन्तर्गतको अधिकार नै मानिन्छ। यसर्थ यस टोली प्रत्येक घरमा गई उक्त प्रसाद रक्सी अनिवार्य रूपमा सङ्कलन गर्ने गर्दछन्। नवमीको दिन बिहानै पुजारी हँसिया र लोहटा लिएर नुहाउन जान्छन् र साथमा एउटा एक जातको कुश जस्तै चुर्की नामको घाँसको एक मुठा कुचो लिई आउने गर्दछन्। उक्त कुचोलाई देउताको थानमा नयाँ स्थापना गरी पुरानो कुचो राति बाली चढाइएको भेरुवा र गोलो ढिक्री उनिएको बेलको डालो र पुरानो कुचो घरको पूर्वपट्टिको ढोकानिरको छानोमाथि फाल्ने गर्दछन्। यस दिन दहित बाहेक अन्य थारूहरूले पितर पूजा र बलि पूजा गर्ने गर्दछन्। यसको विस्तृत विवरण माथि भनिसकिएको छ। यस दिन गाउँका सबै किसानहरू भेला भई भुइँहार, गुरुवा, केशौका र चिराकीको साथमा गाउँको प्रमुख देउता थनुवामा गई त्यस देउताको पूजा गर्ने गरिन्छ। यस क्रममा दुध, रक्सी र जलको ढार दिई धूप, अक्षता, जमरा चढाई चामलको पिठोको सेतो टीका लगाई पूजा गर्ने गरिन्छ। यसपछि सबैलाई चिराकीले चामलको पिठोको बनाइएको सेतो टीका लगाइदिने गर्दछन्। त्यसपछि सबैजना आआफ्नो घरमा फिर्ता हुने गर्दछन्। अब दशमी। दशमीको दिन, दशमी वा टीकाको दिन टीका लगाउन सुरु गर्नुभन्दा पहिले सबैभन्दा अगाडि देउठान दिहुरारको मूल देउतालाई सुरु गरी घर बाहिरसम्मका सबै देउताहरूको अगाडि दियो बाली जमरा चढाई पूजा गर्नुपर्दछ। त्यसपछि बल्ल घरमुलीको हातबाट घरका सबैजनाले टीका थाप्ने वा लगाउने क्रम सुरु हुन्छ। एक आपसमा टीका लगाइसकेपछि खानपिन गर्ने गरिन्छ। आफ्नो घरको पूजा र टीका सकेपछि यस दिन बिहानै बरघरिया वा भलमन्सा वा महतवाको घरमा सबै किसानहरू जम्मा हुने गर्दछन्। साथमा एक बोतल रक्सी र भएसम्म हरियो तरकारी जस्तै फर्सी, लौका, यसैगरी जमरा, बेबरी टीका लगाउन आउने गर्दछन्। सबैजना भेला भएपछि बरघरियाको हातबाट टीका थाप्ने र बरघरियाको निधारमा टीका लगाई दिने र आशिष साटासाट गर्ने गरिन्छ। यो क्रम सकेपछि ल्याइएको कोसेली बरघरियाको घरका जिम्मेवार सदस्यलाई दिइन्छ र सोही कोसेलीमा बरघरियाको घरबाट थपथाप सहित जाँड रक्सी खाने गरिन्छ। यसपछि सबैजना किसानहरू पुनः एक एक बोतल रक्सी, जमरा र टीका लिई बरघरियाको घरमा जम्मा हुने गर्दछन्। जम्मा भएका किसानहरूलाई बरघरियाले विभिन्न मान्यजनहरू कहाँ टीका थाप्न जानको लागि फाँटवारी गर्ने गर्दछन्। यस्ता मान्यजनहरूमा भुइँहार गुरुवा, चिरक्या, केशौका गुरुवा र अन्य मान्यजनहरू पर्दछन्। ती किसानहरू सङ्कलित रक्सी, जमरा र टीका लिई आफ्नो फाँट अनुसारको मान्यजन कहाँ गई टीका थाप्ने र लगाइदिने पनि गर्दछन्। सो टोलीका साथ नाच टोली पनि रहेको हुन्छ। सबै किसानहरू बरघरियाको घरमा जम्मा भए जस्तै किस्निया किसानका श्रीमतीहरू पनि बरघरियाको घरमा एक एक बोतल रक्सी, जमरा, बेबरी र टीका लिई जम्मा हुने गर्दछन्। यिनीहरू पनि किसानहरू जस्तै आपसमा टीका लगाउने र सबै मान्यजनहरू कहाँ गई टीका थाप्ने गर्दछन्। गाउँमा रहेको नाच टोली सबैभन्दा पहिले बरघरियाको घरमा र पालैसित अन्य मान्यजन र सबै किसानहरूको घरमा गई नाच्ने र टीका थाप्ने गर्दछन्। देउता स्थापना गरिएका प्रत्येक थारूको घरमा सबै देउताहरूको अगाडि दियो बाली सामान्य पूजा गरिन्छ। यसपछि आआफ्नो मान्यजनको हातबाट टीका थाप्ने र टीको लगाइदिने साथै आशिष लिने गरिन्छ। यसरी दशैंको टीका थाप्ने सिलसिला पुरा हुन्छ। थारू चलन अनुसार टीका चामलको पिठोको सेतो रङको हुने गर्दछ, तर आजभोलि आएर रातो रङ मिसाई रातो टीका लगाउने चलन पनि आएको पाइन्छ।
थारु समाजमा बाहुन क्षेत्रीहरूमा जस्तो एकादशी देखि कोजाग्रत पूर्णिमासम्म टीको लगाउने चलन छैन। दशमीको दिनसम्म मात्र दशैं मानिन्छ। हस्त धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब।